नमस्कार, म सरोज रिजाल साहित्य संसार कार्यक्रममा हार्दिक स्वागत गर्दछु। रेडियो नेपालबाट साहित्य संसार कार्यक्रम हरेक शुक्रबार बिहान 10 बजेको समाचारपछि प्रसारण हुँदै आएको छ र शनिबार बेलुकी 9 बजेको समाचारपछि यो कार्यक्रम पुनः प्रसारणको रूपमा सुन्न सकिन्छ। रेडियो नेपालका मिडियम वेभ तथा एफएम ब्यान्ड 98, 100 र 103 मेगाहर्जबाट यो कार्यक्रम सुन्न सकिन्छ। साथै तपाईको अनुकूल समयमा साहित्य संसार कार्यक्रम रेडियो नेपाल अनलाइन.कममा लगन गरेर साथै रेडियो नेपालको मोबाइल एप्स डाउनलोड गरेर पनि सुन्न सक्नुहुनेछ। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ साहित्यकार प्रकाश तिवारी। साहित्यकार तिवारीको 96 गड्डी उपन्यास सार्वजनिक भएको छ। साहित्यकार तिवारीले यसअघि परित्यक्त, निलोफर र निहारीका 3 उपन्यासका साथै 100 भन्दा बढी फुटकर रचना प्रकाशित गरिसक्नु भएको छ। विकृति विसङ्गति विरुद्ध सशक्त प्रहार गर्न रुचाउने साहित्यकार तिवारीसँग नेपाल प्रज्ञा प्रतिष्ठानको प्राज्ञ सभा सदस्यको अनुभव समेत छ। आज हामी रेडियो नेपालको स्टुडियो सिंहदरबारमा उहाँसँग नेपाली भाषा र साहित्यको विभिन्न विषयमा कुराकानी गर्ने कोसिस गर्नेछौँ। सर्वप्रथम स्वागत गरौँ साहित्यकार तिवारीलाई।
धन्यवाद सरोजी।
अब कार्यक्रमको सुरुवात गरौँ। तपाईँको साहित्यतर्फको प्रारम्भिक झुकाव कसरी भयो, यसबारे केही बताइदिनुहोस् न।
अब सानोमा अलिअलि कसो कसो अलिअलि लेख्न आउँथ्यो, अलिअलि लेख्थेँ कविताहरू। स्कुलमा अब अहिलेको जस्तो चाहिँ विभिन्न साहित्यिक मञ्चहरू त्यो बेला हुँदैन थिए। म त चाहिँ धेरै अलि झन्डै चाहिँ 3 विषय नै पुगिसकेका मान्छे हो क्या, भने त्यो बेला कुरो गर्नु पर्यो। त्यस्तो यो साहित्यिक मञ्चहरू थिएनन् त्यति बेला। अनि चाहिँ कोही मञ्चमा गएर भाषण गरौँला, फलानु कवि कविता पढाएर देखेर यो गरौँला लेखौँला भन्ने त्यो थिएन। तैपनि अलिअलि लेखिन्थ्यो। त्यस्तै अब बेला मौकामा यसो मुड चढाए बेला कहिलेकाहीँ लेख्ने हो। अलिकति पछि आएर 2039 सालमा जब मैले चाहिँ जागिर सुरु गरेको थिएँ, त्यो बेला चाहिँ यो नयाँ सन्देश भन्ने हुन्थ्यो। त्यसमा चाहिँ यो चाहिँ मुक्तकहरू बिहिबार कि शुक्रबार छापिन्थ्यो। त्यहाँ मुक्तकहरू मैले चाहिँ पठाएको मलाई याद छ। त्यही होला त्यो सर्वप्रथम चाहिँ पत्रिकामा निस्किएको भने त। अनि पछि चाहिँ गएर अनि बिस्तार बिस्तार रेडियो नेपालमा पनि मेरो चाहिँ नाटकहरू प्रसारण भएका छन्। त्यो अलि 46 साल आसपास यस्तै यस्तै हो, यस्तै लेख्दै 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 अनि यो चारवटा उपन्याससम्म म आइपुगेँ।
यो लेखन प्रक्रियामा तपाईँले प्रेरणाको कुरा त आफै लेख्न सुरु गरेँ भन्ने खालको कुरा गर्नुभयो, तर त्यसमा पनि कुनै घटना या विशेष केहीले तपाईँलाई प्रभावित पारेर यतातर्फ डोर्याएको हो कि यो सिर्जना कसरी स्वतःस्फूर्त आएको हो कि के हो?
हजुर हजुर, त्यस्तो छैन, कुनै घटनाको प्रभाव स्वरूप हुन्छ नि त्यसरी डोरिएको भन्ने त मलाई लाग्दैन।
हजुर
लेख्न चाहिँ म अलिअलि लेख्ने है, त्यस्तो खासै त्यस्तो घटना छैन।
हजुर। अब कुरा गरौँ तपाईँको पछिल्लो कृति 96 गड्डीका बारेमा।
हजुर,
यो शीर्षकबाटै जाउँ न, किन यही शीर्षक रोज्नुभयो यो उपन्यासको?
96 गड्डी भनेको अब त्यो केही पनि होइन खास चाहिँ, सजिलो छ कुरो। 96 लाख रुपियाँ। हामी नेपाली कतिपय ठाउँमा चाहिँ ठाउँ ठाउँको बोली भाषा फरक होला। 1 लाखको एउटा बिटो रुपियाँलाई एक गड्डी, एउटा गड्डी नोटको गड्डी पनि भनिन्छ। त्यो हिसाबले चाहिँ 96वटा चाहिँ नोटका बिटा लाख भनौँ न रुपियाँ। यसमा चाहिँ त्यो पात्र छ एउटा चाहिँ विज्ञान आचार्य भन्ने, ऊ लास्टमा कथाको अन्त्यमा चाहिँ 96 लाख रुपियाँसहित रङ्गे हात पक्राउ पर्छ। त्यही घटनालाई चाहिँ लिएर बनाएर आधारमा चाहिँ यसको नाम चाहिँ 96 गड्डी राखिएको।
यो शीर्षकले नै शक्तिको दुरुपयोग छ भन्ने सन्देश दिन खोज्नु भएको यसमा?
त्यो पनि हो। अब समग्र त अब किताब पढेपछि पाठकले आफै थाहा पाउँछ होइन। मूलत के त भन्दाखेरि भ्रष्टाचार के हो, कसरी हुन्छ। एउटा इमान्दार मानिस, म त पहिले जागिर पनि खाएको भाइ, रिटायर भएको मान्छे, त्यसको अनुभव पनि छ। मैले राजनीति पनि मैले नजिकबाट देखेको निहालेको। एकजना इमान्दार मानिस कसरी कालान्तरमा भ्रष्ट हुन पुग्छ, के के फ्याक्टर छन् त, सामाजिक, राजनीतिक, आर्थिक, सांस्कृतिक नेपाली समाजको छ नि त, के के फ्याक्टर छन् जसले मान्छेलाई चाहिँ भ्रष्ट नभनी बाँच्न नदिने, रहन नदिने, नसक्ने अवस्था सिर्जना गर्छ। ती चिजहरू देखाउँदै होइन, विभिन्न चाहिँ ठमेल नाइट क्लबको कथादेखि अनि पेरिस थिएटरमा चाहिँ लुई चौधौँको सन्तान विषय नाटक हेरेको विषय, यी विभिन्न परिवेश जुराउँदै एउटा लेखिएको एउटा चाहिँ आख्यान हो यो।
अझ यसलाई विस्तृतमा भन्नुपर्दा तपाईँले यो 96 गड्डी मार्फत जुन विकृति विसङ्गति उजागर गर्दै दिन खोज्नु भएको मुख्य सन्देश चाहिँ के हो त त्यसो भए?
हजुर हजुर हजुर। सन्देश जतिसुकै शक्तिशाली होस्, ढिलो चाँडो एउटा भ्रष्ट चाहिँ पक्राउ पर्छ, पक्राउ परेरै छोड्छ। मैले त्यहाँ सिम्बोलिक रूपमा चाहिँ चित्रगुप्त मरेका छैनन्, उसले अभिलेख राखिरहेका छन् भनेको छु। अब चित्रगुप्त मरे मरेन त्यो आफ्नो विवादको कुरो छुट्टै भयो। साहित्यमा सिम्बोलिक भाषामा बोलिन्छ, हिसाब त्यहाँ रहन्छ। र मान्छे के त भन्दाखेरि सही बाटोमा हिँड्दासम्मको लागि नै मात्र नायक हो। जब उसले गलत ट्र्याकमा चाहिँ हिँड्न थाल्छ तब ऊ खलनायकमा बदलिन्छ भन्ने। र सामाजिक पिक्चर, एउटा मान्छेलाई भ्रष्ट बनाउने राजनीति त हुँदै हो, त्यो साथसाथै हाम्रो सामाजिक कल्चर संस्कृति पनि हो। त्यसो भएर त्यो हाम्रो सामाजिक संस्कृतिलाई देखाउँदै हाम्रो सामाजिक संस्कृति पनि यसमा त्यतिकै जिम्मेवार छ। त्यसो भएर राज्यले यो संस्कृति बदल्नको लागि पनि अलिकति चाहिँ केही रोल खेल्नुपर्छ। यदि चाहिँ भ्रष्टाचार विहीन समाज अथवा राष्ट्र निर्माण गर्ने हो भने त्यतातिर राज्यले पनि त्यतिकै ध्यान दिनुपर्छ, या कि राजनीतिक शुद्धिकरण मात्रै नभएर सामाजिक सांस्कृतिक शुद्धिकरण पनि हुनुपर्छ भन्ने कुरो छ यसमा।
यो उपन्यास लेखिरहँदा अथवा लेखन प्रक्रियाको क्रममा तपाईँले बढी जसो अनुसन्धानमा आधारित विषयवस्तुलाई प्राथमिकता दिनुभएको छ या सिर्जनात्मक शैलीलाई चाहिँ बढी प्रयोग गर्नुभएको छ, के भन्नुहुन्छ तपाईँ आफै सर्जकको हिसाबले?
हजुर हजुर, दुईटै छ यसमा। अब एउटा त यो यथार्थवादी उपन्यास भएको हुनाले यसमा कल्पनाको बेसी उडान हुँदैन, स्वर कल्पना भन्छ नि, अब त्यो किसिमको धेरै त्यस्तो उड्न पाउँदैन लेखक। तथापि एउटा नाटकीयकरण बिना चाहिँ एउटा आख्यान कथा रोचक सुनु सुनु लाग्ने हुँदैन। त्यसको लागि त्यसलाई चाहिँ नाटकीयकरण, त्यो नाटकीयकरणको जलप चाहिँ दिनैपर्छ लेखकले। त्यो हुँदा हुँदै चाहिँ अलिकति बढी यथार्थमा आधारित भए हुनाले कल्पनाको अलिकति कम प्रयोग भएको भन्ने चाहिँ लाग्न सक्छ यसमा। त्यो छ, भएकै कुराहरू समाजले भोगेका, समाजले देखेका। मैले त यसमा के लेखाएको छु त भन्दाखेरि हामीले कुनै, म त के भन्छु भन्दाखेरि मैले नयाँ कुरो अथवा कुनै पनि लेखकले नयाँ कुरो दिँदैन क्या। दिने के त भन्दाखेरि उसले दिने भनेको कदेखि ज्ञसम्मको अक्षर लेख्ने हो। अनि समाजले जे बोलिरहेछ नि, सामाजिक पृष्ठभूमिमा वातावरणमा जे कुरो छ त्यसलाई चाहिँ आफ्नो तरिकाले अलिक फरक किसिमले प्रस्तुत गर्ने हो कि लेखकले। मैले पनि त्यही हो, म पनि त्यही भन्छु। के त भन्दा हामीले चोक चौतारी, चिया पसल, रक्सी भट्टी, सार्वजनिक मञ्चमा मान्छेहरूले चाहिँ भ्रष्टाचार भयो, नेता बिग्रिए, हिजो त यति क्रान्तिकारी यो समाज परिवर्तन गर्ने पनि यिनै नेता हुन्, के हुन्, यस्तो यस्तो गरेका थिए, के गरेका थिए, हामीलाई विभिन्न सपना देखाए, समाजवादको सपना देखाए, समानताको सपना देखाए, लोकतन्त्रको सपना देखाए, होइन, समृद्धिको सपना देखाए, तर ती मान्छे आज चाहिँ हेर त कहाँ पुगे, सबैले धिक्कारिरहेछन् भनेर जुन कुरा चाहिँ हरेक ठाउँमा मान्छेहरूले बोल्छ नि, तिनै कुरालाई मैले अलिकति फरक शैलीमा यसमा पस्केको छु।
भनेको घटनाक्रम या विषयवस्तु त समाजकै हुन्, ती सधैँभरि एक रूपमै अगाडि बढिरहेका हुन्छन्।
हजुर हजुर हो, हजुर, आएको छैन। र आख्यानमा चाहिँ यसरी चाहिँ अरूले अलिकति यसरी मैले जसरी ल्याएको छु त्यो हिसाबले आएको छैन भन्ने लागेर मैले लेखेको।
हजुर, तपाईँको यसअघि पनि तीनटा उपन्यास सार्वजनिक भइसकेका छन्।
हजुर
सर्वप्रथम परित्यक्तको कुरा गरौँ न, यसको बारेमा पनि थोरै बताइदिनुहोस्।
हजुर, यो परित्यक्त चाहिँ 2072 सालमा प्रकाशित भएको हो। त्यसमा चाहिँ नामै लेखे त परित्यक्त, समाजका बहिष्कृत, तिरस्कृत, सीमान्तकृतहरूको कथा, त्यसमा आधारित एउटा उपन्यास थियो। धेरै मैले त्यो सबैभन्दा पहिलो उपन्यास लेखेको। अब उपन्यास कसरी लेख्ने, के गर्ने, उपन्यासका विषयवस्तु के के हुन् भन्ने पनि मैले त्यति बेलै बढी पढेँ। र अनि चाहिँ अब एकदमै किताब पनि यति धेरै पढेको छु कि त्यति बेला थुप्रो विषयवस्तुहरू त्यसमा चाहिँ परेको छ। अब त्यो अलिकति पहिलो भएर हो अथवा प्रकाशक त्यस्तै भएर अथवा विविध कारणले त्यति धेरै मेहनत हुँदाहुँदै त्यति बाहिर चाहिँ आउन सकेन।
हजुर, त्यसपछि तपाईँको निलोफर र नेहारिका उपन्यास पनि सार्वजनिक भइसकेको छ।
हजुर हजुर।
यो निलोफर र नेहारिका त्यसबारे पनि केही बताइदिनुहोस् न, त्यसमा भएका मुख्य घटना हुन सक्ला अथवा मुख्य परिवेश के थियो त्यसबारे पनि केही बताइदिनुहोस् न।
अनि त्यसपछि त्यसको 2 वर्षमा चाहिँ निलोफर भन्ने उपन्यास 74 सालमा प्रकाशित भयो। त्यसमा मूलत मैले के लेखेको छु त भन्दाखेरि वैदेशिक रोजगारीमा गएका मान्छेहरू जसको श्रीमान उता छ, श्रीमती यता छ, है, दुईतिर एउटा खाउँ खाउँ लाउँ लाउँको उमेरमा श्रीमान उता श्रीमती यता। अनि कतिपय मान्छेहरूले त्यसको फाइदा उठाउनलाई श्रीमतीको चाहिँ जुन छ नि त एक्लो अवस्थाबाट फाइदा उठाउने खालको जुन समूह छ, समुदाय हुन्छ, त्यसले चाहिँ उसबाट चाहिँ त्यो श्रीमतीबाट गलत फाइदा उसलाई चाहिँ विभिन्न ठाउँमा लाने, प्रलोभनमा पार्ने, नाइट क्लबहरू उसमा गएर उसको चाहिँ अवैध अश्लील भिडियो खिचेर चाहिँ बार्गेनिङ गर्ने, दुनियाँभरि गर्ने, यस्तो यस्तो घटनामा फसाएर विभिन्न फाइदाहरू लिन्छन्। भने मतलब समाजमा चाहिँ वैदेशिक रोजगारी र त्यसले पारेको प्रभाव।
वैदेशिक रोजगारले
अनि निलोफर, निलोफर भने के त भन्दाखेरि आँधी समुद्रमा आउँछ नि, समुद्रको किनारामा भएका देशहरूले चाहिँ त्यो यस्तो नाम जुराउँछन् क्या हरेक वर्ष, अब आउने आँधीलाई के के नाम दिने भनेर त्यस्तै एउटा नाम जुरा हो त्यो निलोफर भन्ने आँधी हो। अनि मैले चाहिँ यी चिजहरू नेपालीहरू चाहिँ जुन विदेशमा जाने ऊ हुने जुन छ नि त यहाँ काम नपाउने, यो यस्तो समस्या चाहिँ शीघ्र समाधान होस्। यदि चाहिँ समयमा यो समस्याको समाधान भएन भने यसले विस्फोटक स्थिति निम्त्याउन सक्छ, जुन कि निलोफर आँधी जस्तै हुनसक्छ भनेर मैले त्यसमा लेखेको छु। त्यो निलोफर
भनेको वैदेशिक रोजगारीले समाजमा चाहिँ विकृति र विसङ्गतिको बाढी ल्याउँछ।
मतलब त्यो लगायत अरू विविध जुन मान्छे चाहिँ यहाँ बस्न नसकेर बाहिर जानुपर्ने चाहिँ स्थिति छ नि त, त्यसलाई समाधान गरियोस्, गर्नुपर्छ सरकारले।
हजुर
किन भन्दाखेरि यो त आजको मात्रै होइन, कति वर्षदेखि अघिदेखिको सपना हो नि त नेपालीको समृद्धिको सपना, सुशासनको सपना होइन, शिक्षा स्वास्थ्य रोजगारीको सपना भने त अहिलेदेखि होइन, 7 साल अघिदेखि पार्टीहरूले बाँडेको सपना हो र त्यही हामीले भज्दै भन्दै आएको कुरो हो।
हजुर
त्यो भएन भने चाहिँ यो हुनसक्छ भन्ने एउटा चाहिँ चेतावनी पनि मैले चाहिँ एउटा चाहिँ आफ्नो उपन्यासको माध्यमबाट दिएको छु त्यो निलोफरमा। अनि निहारीका दलित इस्युलाई लिएर जात प्रथाको सुरुवात कसरी भयो, आर्यहरू कसरी चाहिँ इरानको बाहिरको युरोप इरानको बाटो हुँदै कसरी चाहिँ यसरी चाहिँ हाम्रो यो उसमा आइपुगे है, जात प्रथाको सुरुवात कसरी भयो, अनि मान्छेलाई चाहिँ कसरी चाहिँ चार वर्ण यो उसमा बाँडियो होइन, शूद्र कसरी भयो बनायो, ब्राह्मण कसरी भयो, क्षेत्री विविध कुराहरूलाई गर्दै अनि चाहिँ ब्राह्मण र चाहिँ दलितको विवाहको प्रसङ्ग राखेर चाहिँ यो जात प्रथामाथि त्यो लेखेको छु। यसको विरुद्धमा यो चाहिँ गलत छ, यो उन्मूलन हुनुपर्छ र यसको लागि चाहिँ मैले अब त्यहाँ देखाएको संविधानमै यसलाई चाहिँ जात प्रथामाथि प्रतिबन्ध लाउने लेख्नुपर्छ, संविधानमा राख्नुपर्छ भनेको छु। अब क्वेसन आउन सक्छ के संविधानमा लेख्दै हुन्छ त, समय लाग्ला तर हुन्छ। किन भन्दाखेरि संविधानमा लेखेर नभएको के छ त अहिलेसम्म? हाम्रो नेपालमा पनि त राजतन्त्र थियो त, संविधानमा लेखेर उन्मूलन भयो। विभिन्न चिजहरू त कानुनबाटै पहिलो स्टेप भनेको कानुन हो भनेर त्यसरी मैले टुङ्ग्याएको छु निहारीका चाहिँ।
हजुर। अब यसरी परित्यक्तबाट निहारीका हुँदै 96 गड्डीसम्म आइपुग्दाखेरि तपाईँ आफैले आफ्नो लेखन शैलीमा चाहिँ कस्तो परिवर्तन आएको पाउनुभयो त तपाईँ सर्जकको हिसाबले हेर्दै गर्दा?
हजुर हजुर, आफूले आफूलाई निहाल्न अलिकति अप्ठ्यारो हुन्छ है। त्यो चाहिँ अरूले जस्तो मेरो पहिलो दोस्रो तेस्रो चौथो अरू पाठकले चाहिँ हेरिदियो कुनै दिन र हेरिदियो भने उसको मूल्याङ्कन सही हुन्छ जस्तो लाग्छ होइन। र फेरि अब जुनसुकै उसमा पनि हतार गरेर चाहिँ मेरो विचारमा चाहिँ लेख्न हुँदो रहेछ कुनै पनि चिज, कुनै पनि कृति। यो मैले बहुत मेहनत 5 वर्ष लाएर निकालेको कृति हो र यो अरूभन्दा परिष्कृत भाषागत रूपले परिमार्जित र परिष्कृत छ भन्ने मलाई विश्वास छ र राम्रो पनि अरू सबैभन्दा यो उपन्यास अब्बल छ भन्छु, मेरो चाहिँ त्यति विश्वास छ मलाई।
यो साहित्य सिर्जनामा अथवा कुनै पनि सिर्जित सामग्रीहरूमाथि चाहिँ सिर्जनाकै बीचमा पनि चर्चा परिचर्चा हुन्छ, यसलाई चाहिँ तपाईँ कसरी हेर्नुहुन्छ?
हजुर हजुर। अब यो अलिकति रमाइलै छ यो सम्बन्धी कुराहरू यसो देखिन्छ होइन। हाम्रो त कृति होइन व्यक्ति हेर्ने चलन छ नि त हाम्रोमा त, हेर्नु पर्थ्यो कृति। जस्तो डेथ अफ the author भन्नेमा चाहिँ रोला बार्थले के भनेको छ नि त भन्दाखेरि जब कृति निस्किन्छ नि त लेखक मर्छ, लेखकको मृत्यु भनेको सिम्बोलिक हो, फेरि मरिहाल्ने होइन। अब उसलाई त्यो व्यक्ति हेर्ने होइन, उसको सामाजिक पृष्ठभूमि, ऊ के खान्थ्यो, के लाउँथ्यो, कस्तो विचारको थियो, उसको बाउ कस्ता थिए, यी चिज हेर्ने होइन। अब उसले के लेखाएको छ त्यो हेरेर मूल्याङ्कन गर्ने हो भनेर रोला बार्थले भनेका थिए है।
हजुर
अब त्यो उनले भनेकै सही सत्य हो, त्यसैको पछि लाग्नुपर्छ भन्न खोजेको त होइन मैले, तर मैले यहाँ जोडे मात्रै क्या, व्यक्ति प्रधान भएर हेर्ने हाम्रोमा। अब भनौँ न, अब एउटा ठुलो एउटा प्रधानमन्त्रीले एउटा कविता लेखिदियो कहीँ भने ओहो ऊ त महाकविभन्दा ठुलो भयो भनेर प्रचार प्रसार गरिदिने क्या। प्रधानमन्त्री एउटा चिज हो, कार्यकारी प्रमुख हुने ऊ एउटा चिज हो, कवि व्यक्तित्व भने फरक कुरा हो क्या होइन। अब एउटा चाहिँ अर्को चाहिँ के अरे हास्य कलाकार कुनै चाहिँ अलिकति वरिष्ठ छ, उसले लेखा, उसको नाम भनेपछि मान्छे ओहो फलानाले लेखे अरे भने त्यसै झुम्मिने क्या, त्यो उसमा महमा चाहिँ उसमा चिनीमा माउरी कमिला झुम्मिया जस्तरी। हामी शक्तिमुखी, हाम्रो कल्चर संस्कृति भने कस्तो भन्दाखेरि शक्तिमुखी हामी हुनुपर्थ्यो के त भन्दा कृतिमुखी, हामी भयौँ के त व्यक्तिमुखी। त्यो हिसाबले चाहिँ हाम्रो चाहिँ रिभ्यू यो जब कुनै रचना निस्किन्छ त्यसको चाहिँ समालोचनामा पनि हामी व्यक्तिमुखी बढी हुन्छौँ। अलिकति ठुला पदमा ओहदामा भएका जसले केही दिन सक्छ, अलिक धनी मानी पनि भनौँ होइन, यसको अलिकति गुणगान गायो त मलाई व्यक्तिगत लाभ पनि हुन्छ भन्यो भने चाहिँ त्यसको प्रशंसाका सबै लाइन लाग्ने।
हजुर।
अरू छैन, सामान्य मान्छे छ भने त्यसले चाहिँ कुनै मञ्च पनि नपाउने, त्यसले प्रशंसा पनि नपाउने, सही चिज छ भने पनि बाहिर नआउने एउटा त्यो। अनि अर्को चाहिँ समूह हुनुपर्ने क्या, फेरि विभिन्न लेखकका पनि समूहविहीन छ भने त्यसको कुरै नआउने।
त्यसो भए हुनाले व्यक्तिमुखी होइन, हामी कृतिमुखी हुनुपर्छ भनेर भन्छु। मैले भनेर त कति सुध्रिन्छ थाहा छैन, तर हुनुपर्ने चाहिँ त्यस्तो हो जस्तो लाग्छ मलाई।
तपाईँले जुन वर्तमान अवस्थाको बारेमा चित्रण गर्नुभयो, एक हिसाबले भन्ने हो भने समालोचना अथवा साहित्यकै अवस्था कस्तो छ भन्ने बारेमा केही बताउनु भयो।
हजुर।
अब यसलाई सुधार्न अथवा यो पक्ष जुन तपाईँले देखिरहनु भएको परिदृश्य छ, यो परिदृश्यलाई चाहिँ सुधारको पक्षमा अगाडि बढाउनको लागि एकजना सर्जकको भूमिका के हुन सक्छ त?
अब यसलाई मैले एउटा ठ्याक्कै मलाई एउटा हिन्दी गीत याद आयो है, अँधेरे पे जो बैठे हैं नजर उन पर भी कुछ डालो, अरे ओ रोशनी वालो। मैले भन्नु खोजेँ अँधेरो भनेर अँधेरै होइन, यहाँ साहित्यमा सिम्बोलिक भाषाको प्रयोग हुन्छ है। जो किनारामा छन्, जो छोपिएका छन्, सही छन् तर छोपिएका छन्, तिनलाई चाहिँ हाम्रो धर्मभन्दा के त भन्दा बाहिर ल्याउने। त्यो बाहिर ल्याउने कसले त? एउटा बुद्धिजीवी सर्कल छ जससित ज्ञानको प्रकाश छ, जो मिडिया कर्मीहरू छन्, पत्रकारहरू छन्, जसको सूचनाको पकड छ, ती मान्छेहरूले के गर्नु पर्यो त भन्दाखेरि ती चिजहरूलाई व्यक्तिमुखी भएर होइन कि कृतिमुखी। कृति सही छ भने व्यक्तिको पछि लाग्ने होइन कि कृति सही छ भने चाहे त्यो जस्तो सुकै होस्, जो सुकै होस्, त्यसलाई अगाडि ल्याउनलाई चाहिँ एउटा बुद्धिजीवी होस्, एउटा मिडियाकर्मी होस्, आम पाठकहरूले पनि तपाईँ फल्ना त्यो नाम चलाए मान्छेले लेखेको भनेर पछि नलाग्नुहोस्, तपाईँ कृति हेर्नुहोस्। अलिकति किताबै पनि अहिले त कति त्यो प्लास्टिक मोडेर उ गर्ने चलन छ है, त्यस्तो मेरो यो उपन्यासमा चाहिँ छैन। यसो तपाईँ पढ्नुभयो भने पछि फेरि किन्न नपर्ला, यसो सरर चाहिँ ठाउँ ठाउँमा चाहिँ दुई चार ठाउँमा यसो हेर्नु होला, मोटामोटी थाहा हुन्छ कस्तो लेखेको छ, लेखकको स्तर के हो, शैली के हो थाहा हुन्छ। त्यसो भए सही चिजलाई प्रोत्साहन दिनुहोस्। हाम्रो देशमा किन महाकवि तिनै लक्ष्मीप्रसाद देवकोटा पछि चाहिँ किन चाहिँ अरूले चाहिँ महाकवि त्यो स्तरको चाहिँ लेखक अर्को आउन सकेन त? अरू पनि आउनु पर्थ्यो नि त, होइन?
यसको पछाडि त फेरि आर्थिक पाटो पनि त जोडिन्छ होला कुनै न कुनै रूपले, जस्तै साहित्य सिर्जना गरेरै एक हिसाबले जीविकोपार्जन गर्न सक्ने अवस्था अझै पनि भइसकेको छैन। त्यो कारणले पनि त सर्जकहरूले चाहे अनुसारको कृति दिन नसक्नुको कारण हुन सक्छ नि,
त्यो तपाईँले भनेको कुरो पनि एउटा ठिकै कुरो उठाउनु भएको हो। किन भन्दाखेरि अहिले त कृति प्रकाशन गर्न पनि त्यति सजिलो चाहिँ छैन है। अब जो पायो त्यसले त किताब प्रकाशन गर्ने अब गाह्रो पर्छ, पैसा आफै लगानी गर्नुपर्ने है। तर मेरो हकमा त होइन है, फेरि मैले चाहिँ पैसा लगानी गरेर छापेको होइन।
होइन? समग्र कुरा गर्दाखेरि हजुर।
तर समग्रमा गर्दाखेरि त्यो स्थिति छ। त्यसो भए हुनाले सही मान्छेले पनि आत्तिन चाहिँ भएन है, पर्खिनुहोस्। मैले के भन्छु त भन्दा तपाईँ लेख्नुहोस्, जति ढिलो हुन्छ प्रकाशित हुनुलाई त्यति परिमार्जन गर्दै जानुहोस् क्या। त्यसलाई के हुन्छ त्यसपछि मोती हुन्छ, त्यो हिरा हुन्छ। त्यो तपाईँले अब प्रकाशित गरेर भएन, अहिले लेखिसकेका थिएँ भएन भनेर चुप लाएर निराश हुनुभयो भने त सकियो, तपाईँले त्यो गलत गर्नुभयो भन्छु म। जति ठाउँमा जानुहुन्छ, जति पब्लिकेसनहरूले चाहिँ यो भएन, यो यति नभए त म गर्दिनँ, उति नभए त म गर्दिनँ, यो चाहियो ऊ चाहियो दुनियाँभरि एउटा इक्जाम्पल है भनेर तपाईँ फर्काइदिन्छन्, तपाईँ निराश भएर नफर्किनुहोस्, फेरि आउनुहोस्, ए हो त म यसलाई अझै राम्रो बनाउँछु। एउटाले फर्काउँछ, तपाईँ 7 दिन फेरि हेर्नुहोस् त्यसलाई, अर्कोले फर्काउँछ फेरि 7 दिन लाएर हेर्नुहोस्, अर्कोले फर्काउँछ फेरि 7 दिन लाउनुहोस्, अर्कोले फर्काउँछ फेरि 7 दिन लाएर हेर्नुहोस्, त्यसमा निखार आउँछ, सुनमा निखार आएको सही चिज बन्छ। ढिलो भए पनि एक दिन तपाईँको कृति राम्रो भएर निस्किन्छ, अब्बल भएर निस्किन्छ, सबैले प्रशंसा गर्ने भएर निस्किन्छ। त्यसो भए हरेस नखाउँ भन्छु म।
अब यही कुरा गरिरहँदाखेरि नेपाली पाठकको जुन चासोमा अथवा नेपाली पाठकको रुचिको कुरा गर्दा चाहिँ कस्तो परिवर्तन हुँदै आएको पाउनु भएको छ त तपाईँले पछिल्लो कालखण्डलाई हेर्दै गर्दा, निहालिरहँदाखेरि?
हजुर। अब अहिले चाहिँ टेक्नोलोजी पनि धेरै परिवर्तन आयो है। अब मान्छे चाहिँ लामा चिजहरू हेर्ने किताब पनि एकदम छिटो यसो एक दुई बसाइमा पढेर सकिने भयो भने हुन्थ्यो भन्ने मान्छेहरूले त्यस्तो खोजे जस्तो देख्छु। अझ त्यो पनि कति मान्छे त यसो युट्युबमा कुनै चिजको चाहिँ रिभ्यू सिभ्यू केही राखेको छ छोटोमा भने 5 मिनट 10 मिनट त्यो भएपछि यो रहेछ भने त्यो किसिमले हेर्न खोज्ने क्या छोटोमा। युट्युब फेसबुक त्यस्तोमा चाहिँ बढी टिकटकको एउटा किताबको एउटा सानो यति राखिदियो, त्यो हेरेर चाहिँ यस्तो रहेछ भन्ने त्यो चिज त्यस्तो चाहिँ अहिले पहिले पहिला अलिकति किताबै पढ्ने, किन त्यो अरू माध्यम नभएर पनि हुनसक्छ। अहिले चाहिँ सिधै किताब पढ्ने चाहिँ अलिकति घटेको र त्यस्ता चिजले चाहिँ यसलाई चाहिँ अलिकति किनारा लगाउन खोजेको हो कि भन्ने मैले महसुस गर्छु।
त्यसतर्फ एकजना सर्जक तपाईँले जुन भन्नुभयो प्रविधिको प्रयोग गरिराखेर अथवा प्रविधिमा पनि समयको पाबन्दीलाई हेरेर त्यो पाबन्दीसँगै बग्न सक्ने गरेको सर्जकहरू हुनु आवश्यक जस्तो देखिँदैछ अहिले पछिल्लो समय डिजिटल प्रविधिको विकास सँगसँगै।
हजुर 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 हो।
यसमा सर्जक कति सजग हुनु आवश्यक ठान्नुहुन्छ तपाईँ?
अब सर्जकको मात्रै हातमा त छैन सबै कुरो होइन, सर्जकले लेख्छ। अब टेक्नोलोजी फेरि त्यो प्रविधिको दुनियाँ भने त्यो सर्जकभन्दा बाहिरको दुनियाँ हो होइन। लेखकले त्यो प्रविधि पनि प्रयोग गर्छ, तर त्यो टेक्नोलोजीको दुनियाँ उसको पहुँचभन्दा बाहिर हुनसक्छ होइन। त्यसो भए हुनाले सकेसम्म त्यसको युज मान्छेहरू त्यो गरिराखेका लागिरहेकालाई कसरी आफ्नोमा चाहिँ तान्ने भनेर अलिकति आफूले पनि अब त्यहाँ पनि पसेर टिकटकमा अलिकति केही हाल्ने हो कि है, छोटा छोटा चाहिँ युट्युब इन्स्टाग्राम कता कता के के मिल्छ है, त्यहाँ पनि आफ्नो कुरा राख्दै चाहिँ मान्छेलाई लोभ्याउँदै जाने हो कि, त्यसरी जानुपर्छ होला जस्तो लाग्छ। त्यो सँगसँगै
हजुर, अब तपाईँको भावी योजनाको बारेमा पनि केही चर्चा गरौँ न।
मेरो साहित्य साधना नै हो।
पछिल्लो कृति जुन 96 गढी निकालिसकेपछि अब के को तयारीमा हुनुहुन्छ, केही भन्न मिल्छ अथवा कति समयपछि चाहिँ तपाईँ कृति लिएर पाठकहरूमाझ आउने तयारीमा हुनुहुन्छ?
हजुर। अब 100 भन्दा बढी चाहिँ फुटकर रचनाहरू छन्, तिनलाई चाहिँ बाँडेर निकाल्यो भने झन्डै 3टा किताब जति त तिनीहरूबाटै पनि निस्किन्छ। यो पत्र पत्रिका छन् नि अनलाइनहरू राम्रो राम्रै निस्केका हुन् सबै, ती 3टा जस्तो ती निस्किन्छन् यदि निकाल्ने हो भने। अब छुट्टै निकाल्नेको हकमा चाहिँ अहिले म भर्खर यो असोजको 16 गते निस्किएको, त्यो हिसाबले अहिले म रेस्ट पिरियडमा छु भनेर बुझ्दा हुन्छ।
भनेपछि हतारमा हुनुहुन्न, बिस्तारै कृति चाहिँ आउँछ।
हजुर हजुर, म आउँछ, सायद उपन्यासै आउँछ होला। र म चाहिँ के भन्छु त भन्दा हरेक लेखकले अघिल्लो कृतिभन्दा पछिल्लो कृति अब्बल हुनुपर्छ र बनाउँदै जानुपर्छ भन्ने हिसाबले लेख्नुपर्छ र मैले यो ममा पनि लागू हुन्छ।
हजुर, यति कुरा गरिसकेपछि तपाईँ पनि कोही साहित्यिक व्यक्तित्वबाट प्रभावित हुनुभएको छ होला अथवा आफ्नो लेखन शैलीमा पनि काहीँ न काहीँबाट कुनै न कुनै रूपमा कसै न कसैको प्रभाव परेको हुन सक्छ। त्यस्तो सम्झना योग्य व्यक्ति कोही हुनुहुन्छ जसले चाहिँ तपाईँलाई लेखनमा उद्वेलित गरिराखेको होस् अथवा प्रभावित पारिराखेको होस्, त्यस्तो कोही छ?
हजुर। मैले भने नि सुरुवाती उसमा त अब मेरो परिवार, मलाई सम्झना छ मेरो बुबाले टिचर हुनुहुन्थ्यो होइन, उहाँले चाहिँ नाटक भन्थ्यो। नाटक भनेको अहिलेको जुन रङ्गमञ्चमा त्यस्तो नाटक होइन, पहिलेको नाटक भनेको सांस्कृतिक कार्यक्रम, त्यहाँ कमिक हुन्थ्यो, नाचगान नृत्य हुन्थ्यो, त्यसैलाई नाटक भन्थे।
हजुर,
त्यो रातिमा हुन्थ्यो, फेरि दिउँसोमा हुँदैन थियो है। राति चाहिँ अब चाहिँ जे जे छ उज्यालो बाल्दै अनि जानु पर्थ्यो। त्यसमा चाहिँ गीतहरू लेखेको मेरो बुवाले नाटकमा गीतहरू लेखेको, त्यसमा त्यो गीतमा चाहिँ नृत्यहरू भएको मलाई याद छ। त्यो हिसाबले अलिअलि गुण चाहिँ ममा चाहिँ यो चाहिँ मेरो बुवातिरबाट आएको हो कि भनेर भन्छु। अरू चाहिँ मलाई चाहिँ बाल्यकालमा चाहिँ यता प्रोत्साहित गर्ने अरू त्यस्तो खासै केही ऊ छैन। अहिले अलिकति पछि चाहिँ मलाई चाहिँ अरूभन्दा यो बालकृष्ण समको लेखन शैली चाहिँ अलिकति बढी मनपर्छ। र पछिल्लो समयमा आएर त अहिले त साथीहरूले धेरैले प्रोत्साहनहरू सहयोगहरू गर्नुभएको छ। साथीहरूको विभिन्न साथीहरूको चाहिँ सहयोग प्रशंसा नभएको भए सायद म यो आज यतिको लेभलमा पनि आउँदैन थियो होला।
यसरी लेखिरहँदाखेरि, समाज बोलिरहँदाखेरि, समाजलाई प्रतिनिधित्व गरिरहँदाखेरि छुटाउन नहुने विषयहरू के के हुने रहेछन्, कस्तो अनुभव गर्नुभएको छ तपाईँले?
हजुर हजुर
जस्तो समाजका विषयवस्तुहरू उठान गरिरहनुहुन्छ नि, त्यो उठान गरिरहँदाखेरि चाहिँ सर्जकले कस्ता विषयहरूलाई चाहिँ छोड्नु हुँदैन रहेछ त लेखनमा?
हजुर, यो त व्यक्ति अनुसार हुन्छ है। मलाई लागेको कुरो सबैलाई त्यो लाग्दैन।
जस्तै मैले यहाँ अझ जोड दिएर भन्न खोजेको, हाम्रा लेखन जति पनि हेर्छौँ हामी, हेर्दै गर्दाखेरि सांस्कृतिक पाटोलाई काहीँ न काहीँबाट छोडिराखेको जस्तो देखिन्छ।
हजुर।
सामाजिक विषयवस्तुमा बढी केन्द्रित भएको र सांस्कृतिक विषयवस्तुलाई कम महत्त्व दिएको हो कि जस्तो देखिन्छ।
हजुर।
के भन्नुहुन्छ त्यसमा?
हो, अलिकति चाहिँ हाम्रो चाहिँ बढ्दो गतिमा पाश्चात्यकरण चाहिँ भइरहेको छ। हाम्रो जुन संस्कृति हो, सभ्यता हो पूर्वीय, त्यो चाहिँ आज चाहिँ नाश हुँदै गएको, नोक्सान हुँदै गएको, क्षयीकरण हुँदै गएको देखिन्छ। मैले चाहिँ यी विषयमा नि कलम चलाएको छु, मैले आफ्नो लेखहरूमा लेख्छु। अब कतिपयलाई ठिकै लाग्छ होला, कतिपयले फेरि अहिले हामीलाई यस्तो किसिमले लेख्यो, हामी पनि त यही नेपाली हौँ के हौँ, उसलाई मन नपरेको कुरो हामीले गर्न नहुने के हो भन्ने हिसाबले पनि सोचेका हुन सक्छन्। तर मैले चाहिँ लेख्छु र एउटा लेखकले मेरो विचारमा चाहिँ के त भन्दा सामाजिक रूपान्तरण भने के त भन्दाखेरि फेरि यो संस्कृति सभ्यता भन्दा भन्दै हाम्रा सभ्यता संस्कृतिका भित्रका चाहिँ कुरीति, कुव्यवस्था, अन्धविश्वास छन् भने तिनलाई चाहिँ अलिकति परिमार्जन चाहिँ गर्नुपर्छ है। फेरि जे छ पहिलाको विरासतमा आएको कुरो हरेक चिज चाहिँ सही छन् भन्ने होइन, गलतलाई छोड्दै सहीलाई लिँदै, सही छ अरूको गरेको राम्रो छ भने तिनलाई नै लिँदै हामी चाहिँ अघि बढ्नुपर्छ र यसमा चाहिँ लेखकहरूले लिडिङ रोल खेल्नुपर्छ भन्छु म।
हामी कार्यक्रमको अन्त्यतिरै आइसकेका छौँ। अब यो बसाइका क्रममा छोटो समय छ, धेरै कुरा चाहेर पनि हामी गर्न सक्दैनौँ यो समयको पाबन्दीले गर्दा। तर यो बसाइको क्रममा मैले सोध्न छुटाएको कुनै विषय जुन चाहिँ आजको सन्दर्भमा भन्नै पर्ने थियो भने?
अब त्यही हो, मैले फेरि दोहोऱ्याएर भन्नु पर्दाखेरि हामी सबै व्यक्तिमुखी होइन कृतिमुखी बनौँ है। सही लेखक सही कृति जसले लिएर आएको छ बजारमा त्यसलाई चाहिँ चाहे जोसुकै होस् त्यसलाई अघि बढ्न मद्दत गरौँ, राम्रा कृतिहरू खोजी खोजी पढौँ, तिनलाई प्रमोसन गरौँ।
र नेपाली भाषा, संस्कृति र सभ्यतालाई चाहिँ अगाडि बढाउन हामी सबै एकाकार भएर अघि बढौँ, यही भन्न चाहन्छु।
महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, यसका लागि धेरै धेरै धन्यवाद।
हस्, मेरो पनि यहाँलाई चाहिँ यहाँसम्म बोलाएर यति कुरा आम पाठक सामु चाहिँ राख्ने जुन अवसर दिनुभयो, यसको लागि चाहिँ यहाँ सरोजजी र रेडियो नेपाललाई धन्यवाद दिन चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद। अहिले हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो साहित्यकार प्रकाश तिवारी। हवस् त आजलाई यति। तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो हामीलाई sahityasansar2023@gmail.com मा इमेल पठाएर तपाईको सल्लाह र सुझाव दिन सक्नुहुनेछ। आजको कार्यक्रमबाट प्राविधिक मित्र पराग पोखरेल सहित संयोजक ताराप्रसाद वस्ती र म सञ्चालक सरोज रिजाल पनि बिदा हुन्छु। नमस्कार।